हेलो साथीहरू, प्रदेश लोकसेवा आयोग मधेस प्रदेश जनकपुर धामले स्थानीय सेवा अन्तर्गत अप्राविधिक तथा प्राविधिकतर्फ अधिकृत स्तर सातौं तहका पदहरू ज्येष्ठता र कार्य सम्पादन आधारमा रहेको छ यो विज्ञापन। र तल यहाँ देख्न सक्नुहुन्छ, अब तल जुन रहेको छ सातौं तहका पद खुल्ला तथा समावेशी र अन्तरतह प्रतियोगिता लिखित परीक्षाको विज्ञापन खुलाएको रहेछ 2082 9 महिना 1 गते मङ्गलबारका दिन। यसमा तपाईले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। यदि तपाई च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक र टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। सर्वप्रथम यहाँ तपाईले भ्याकेन्सी देखाउन गइरहेको छु। नवौं तहको पनि भएको छ, नवौं तहको पनि छ विज्ञापन भएको। अब यहाँ देख्न सक्नुहुन्छ स्थानीय प्रशासन सामान्य प्रशासनमा जम्मा यहाँ तपाईको 25वटा भएको छ यो मिलाएर। त्यस्तै तपाईको यहाँ मधेसी महिलामा 8, मधेसीमा 6, दलित महिलामा 2, दलितमा यहाँ देख्न सक्नुहुन्छ थारू महिला, आदिवासी महिला। त्यस्तै अब यहाँ प्राविधिकतर्फ तपाईँ देख्न सक्नुहुन्छ स्थानीय इन्जिनियरमा 14 भएको छ। यो अलि ठुलै मात्रामा सङ्ख्यामा खुलाएको छ। यो सँगै देख्न सक्नुहुन्छ शिक्षा अधिकृतमा पनि खुलाएको छ, देख्न सक्नुहुन्छ यहाँ 11वटा खुलामा, त्यसपछि अरू एउटा दुईवटा गरेर मिलाएर खुलाएको छ। अब यसको चाहिँ म तपाईँले डिटेल भिडियो बनाइसकेपछि हेर्नुहोला, मेरो च्यानलमा पनि छ, फेसबुक पनि छ, त्यससँगै टिकटक पनि छ, हेर्न सक्नुहुन्छ। अब सर्वप्रथम तपाईँले यसको अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा स्टेप बाई स्टेप भन्न गइरहेको छु। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस, फेसबुक र टिकटकबाट पनि फलो गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँ अब देख्न सक्नुहुन्छ कुनै पनि ब्राउजर ओपन गर्नुहोला। म चाहिँ क्रोम ब्राउजर ओपन गरेँ, यहाँ देख्न सक्नुहुन्छ क्रोम ब्राउजर ओपन गरेँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ
मधेस प्रदेश लोकसेवा आयोगको वेबसाइटमा आएको छु। मधेस प्रदेश लोकसेवा आयोग मधेस प्रदेश जनकपुर धाम यहाँ रहेको छ। ppsc.p2.gov.in मा इन्टर गर्नु। इन्टर गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस, यहाँबाट भाषा छनौट गर्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ सिम्पली अब यहाँ रहेको छ अनलाइन दरखास्त, सिम्पली यसमा ट्याप गर्नुलाई यहाँ यसमा ट्याप गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि स्क्रोल डाउन गर्नु। यहाँ भनेको छ तपाईँले पहिला नै आइडी छ तपाईँसँग, युजर नेम, इमेल, पासवर्ड यहाँ तपाईँले हाल्न सक्नुहुन्छ। यदि तपाईँ फर्स्ट टाइम युजर, तपाईँले फर्स्ट टाइम यहाँ भर्दै हुनुहुन्छ भने यहाँ रजिस्टरको अप्सन रहेछ, सिम्पली यहाँ रजिस्टरमा क्लिक गर्नु होला। यहाँ सिम्पली रजिस्टर क्लिक गरिसकेपछि यहाँ first name, middle name, last name लेख्नु होला तपाईँले। त्यसपछि यहाँ रहेको छ डेट अफ बर्थ पुरा भर्नु होला। यहाँ चाहिँ म भर्न गइरहेको छु सिम्पली फर्स्ट नेम यहाँ लेख्छु, मेरो नाम भूपेन्द्र, त्यसपछि मिडल नेम कुमार, त्यसपछि लास्ट नेम चौधरी, अनि चौधरी दिएँ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अब युजर नेममा त्यसपछि डेट अफ बर्थ दिनु होला। त्यसपछि डेट अफ बर्थमा आफ्नो डेट अफ बर्थ दिनु होला। त म डेट अफ बर्थ दिन गइरहेको छु 2000। पासपोर्ट तपाईँले इमेल चेक गर्नु होला, पासपोर्ट पठाइदिएको हुन्छ, त्यहाँबाट तपाईँले चेकआउट गर्नु होला। जस्तै कि यहाँ म अब इमेल खोल्न गइरहेको छु। त्यसपछि हेर्न सक्नुहुन्छ इमेल युजर रेजिस्ट्रेसन सक्सेसफुल, यहाँ psc.p2gov@gmail.com पठाएको छ, हेर्न सक्नुहुन्छ। यहाँ हाई भूपे तपाईँको province public service recruitment management system आइसक्यो। टोटल भ्याकेन्सी 89 रहेको छ, टोटल लाइभ एडभर्टिजमेन्ट 19 रहेको छ र माई एप्लिकेसनमा अब तपाईँले यहाँ प्रोफाइल कम्प्लिट गर्नुपर्ने। सिम्पली अब यहाँ तिनवटा डट रहन्छ, तिनवटा लाइन सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि अब my profile रहेछ, सिम्पली my profile complete गर्नुपर्ने छ। सिम्पली यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ first name, middle name, last name. त्यसपछि यहाँ तपाईँले यहाँ नेपालीमा लेख्नुपर्ने छ। नेपालीमा के लेख्नु होला, यहाँ तपाईँले नेपालीमा यहाँ हाम्रो किबोर्ड युज गर्नु होला, मोबाइलबाट गरिदिनुहुन्छ या ल्यापटपबाट या कम्प्युटरबाट गर्नुहुन्छ। तपाईँले त्यहाँ प्रीति फन्ट या नेपाली युनिकोड युज गर्न सक्नुहुन्छ। त्यही म चाहिँ यहाँ पहिला नै भरेको थिएँ, त्यही भएर यहाँ मेरो पहिला नाम छ भूपेन्द्र, त्यसपछि यहाँ मिडल नेम कुमार, त्यसपछि लास्ट नेम चौधरी। यहाँ मैले पहिला नै भरेको थिएँ त्यो, त्यही भएर यो अर्कोमा त्यही भएर अटो फिल छ। त्यसपछि यहाँ date of birth male female मैले चुज गरेँ अघि नै। त्यसपछि तपाईँले एडिट गर्न सक्नुहुन्छ। त्यसपछि फ्यामिलीको नेममा यहाँ फादर नेममा यहाँ हेर्न सक्नुहुन्छ, फादर नेममा यहाँ तपाईँलाई भनेको छ फ्यामिली नेम इन नेपाली, यहाँ मैले नेपालीमा दिएँ। त्यसपछि मिडल नेम प्रसाद, त्यसपछि यहाँ लास्ट नेम चौधरी, यति दिएँ। त्यसपछि मदर नेममा यहाँ शङ्कर देवी, त्यसपछि चौधरी।
त्यसपछि यहाँ रहेको छ ग्रान्डफादरमा तपाईँले दिनुहोला, जे छ त्यही दिइरहेको छु। पहिला पनि मैले भरेको थिएँ, त्यही भएर यहाँ धमाधम दिइरहेको छु र तपाईँ पनि आफ्नो यसरी दिनुहोला। त्यसपछि यहाँ वाइफको नाम दिनुहोला, त यहाँ वाइफको नाम मैले दिएँ। त्यसपछि यहाँ लास्टमा यति दिएँ। त्यसपछि अब सिटिजन नेक्स्ट गरिदिनु होला। यहाँ नेक्स्टमा क्लिक गर्नु तपाईँले। त्यसपछि यहाँ छ personal detail data has been successfully updated. त्यसपछि अब यहाँ हेर्न सक्नुहुन्छ, अब तपाईँले यहाँ भनेको छ अब कास्टमा चुज, यहाँ सिम्पली यसमा क्लिक गर्नु तपाईँले कास्टमा। अब यहाँ चुज गर्दाखेरि यहाँ आउँछ तपाईँको हेर्न सक्नुहुन्छ। यहाँ तल कुन त्यो थारू दिनु, मैले थारू दिएँ। त्यसपछि रिलिजनमा चुज गर्नु, रिलिजन कुन हुन्छ त्यो दिनु होला, त म हिन्दू दिएँ। त्यसपछि marital status married unmarried single के हुनुहुन्छ त्यो दिनु होला, त म म्यारिड छु, म्यारिड दिएँ। त्यसपछि इम्प्लोइमेन्ट स्ट्याटसमा यहाँ रहेको छ यहाँ नन गभर्मेन्ट सर्भिस। त्यसपछि मदर टङमा यहाँ रहेको छ तपाईँ के छ त्यो दिनु होला। मेरो यहाँ चाहिँ अन्यमा दिन्छु र अन्यमा यहाँ तपाईँ के छ त्यो दिनु होला। अन्यमा मेरो थारू छ त थारू दिन्छु, यहाँ सिम्पली थारू दिएँ। त्यसपछि are you physically disable? No, म फिजिकल रूपमा मतलब शारीरिक रूपमा अशक्त छैन, त्यो नो दिएँ। त्यसपछि फादर एजुकेसन दिनु होला, यहाँ फादर एजुकेसन कति छ त्यो दिनु होला, एजुकेटेड। त्यसपछि फादर एजुकेसन लेभल कति छ त्यो दिनु होला, यहाँ सेकेन्डरी एजुकेसन। त्यसपछि मदर यहाँ रहेको छ मदर एजुकेसन क्वालिफिकेसन कति छ त्यो दिनु होला, अनएजुकेटेड। फादर अकुपेसन के हो त्यो दिनु होला, फादर अकुपेसन यहाँ मेरो एग्रिकल्चर। त्यसपछि मदर यहाँ रहेको छ, यहाँ मदरमा रहेको छ अदरमा यहाँ दिनु होला, जे छ त्यो दिनु होला। त यहाँ मैले दिएँ हाउस वाइफ, हाउस वाइफ लेखिदिएँ, तपाईँ जे छ त्यो दिनु होला मदरको। त्यसपछि जियोग्राफिकल एरियामा तपाईँले के भन्न रुचाउनुहुन्छ, जस्तै कि मेरो तराई हो, तपाईँको माउन्टेन हिल छ त्यो दिनु होला, त म तराईबाट तराई दिन्छु। त्यसपछि group and class, please upload the document image for your group. तपाईँले यहाँ भनेको छ, तपाईँले के दिनु होला, जुन आदिवासी, जनजाति, मधेसी, यहाँ जुन अरू पनि जुन दलितको छ त्यो तपाईँको कार्ड छ भने तपाईँको त्यो कार्ड यहाँ दिनुपर्ने हुन्छ। त सिम्पली अब यहाँ के गर्नु होला, यहाँ इथनिक ग्रुपमा पहिला चुज गर्नु होला। सिम्पली इथनिक ग्रुपमा यहाँ सिम्पली यसमा चुज गर्नु होला, के छ त्यो दिनु होला। त यहाँ जस्तै कि मेरो मधेसी, दलित, अपाङ, मुस्लिम, खस र थारू या अन्तर्जातीय जनजाति, यहाँ म थारू हो त थारू दिन्छु, सिम्पली थारू दिएँ। त्यसपछि यहाँ डकुमेन्टमा सिम्पली यहाँ ब्राउजमा क्लिक गर्नु होला। ब्राउजमा क्लिक गरिसकेपछि यहाँ सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि यहाँ तल सिम्पली नेक्स्टमा क्लिक गर्नु तपाईँले। नेक्स्ट जुन रहेको छ ठेगाना त्यो दिनु होला। त अग्निसायर कृष्ण सबरन 1 मेरो ठाउँको नाम रहेछ, मैले यो दिएँ। त्यसपछि सप्तरी हो, सप्तरी दिन्छु यहाँ, यति दिएँ। त्यसपछि अब तपाईँको यहाँ नेक्स्ट गर्नु होला, सिम्पली यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ यस्तो contact detail data has been successfully update. अब यहाँ तपाईँले एजुकेसन डिस्क्रिप्सन भर्नु पर्छ। यसमा पाँचौँ तहको लागि तपाईँले +2 चाहिन्छ, 12 क्लास पास भएको प्रवीणता प्रमाणपत्र त त्यो तपाईँले पास गरेको जुनसुकै विद्यालयबाट तपाईँले पास गर्नुभएको, चाहे प्राइभेट बोर्डिङ छ या त सरकारी, त्यो तपाईँले यहाँ पिडिएफ या तपाईँले जुन छ त्यो मागेको छ त्यो तपाईँले दिनुहोला। सिम्पली अब यहाँ तपाईँ के गर्नु होला, यहाँ एडको अप्सन रहेछ, सिम्पली एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि यस्तो रहेछ, बोर्ड नेममा क्लिक गर्नु होला। त्यसपछि बोर्ड नेम के छ तपाईँ त्यो दिनु होला। त जस्तै कि बोर्ड नेममा यहाँ other higher secondary education board या एनइबी आएको छ यहाँ देख्न सक्नुहुन्छ। त म हायर सेकेन्डरी एजुकेसन बोर्डकै पलाएको सिम्पली यसमा क्लिक गरेँ। त्यसपछि लेभल कुन हो त्यो दिनु होला। त लेभल मेरो यहाँ +2 रहेको छ। यसमा मिनिमम भनेको छ, म्याक्सिमम तपाईँले जति पनि दिन सक्नुहुन्छ, तपाईँले डिग्री पिएचडीको पनि दिन सक्नुहुन्छ। मिनिमम चाहिँ मैले यहाँ दिइरहेको छु, तपाईँले पनि आफ्नो छ भने दिनु होला, या त बढी पनि दिँदा राम्रो छ। यहाँ मैले चाहिँ डेमोको लागि मिनिमम दिएँ। त्यसपछि यहाँ फ्याकल्टी कुन हो त्यो तपाईँले दिनु होला। त मेरो फ्याकल्टी यहाँ रहेको छ, जुन तल दिन्छु यहाँ छैन तर पनि होइन, एजुकेसन हो त यहाँ अदरमा दिन्छु, अदरमा त्यसपछि एजुकेसन लेख्छु, यहाँ एजुकेसन लेखेँ। त्यसपछि यहाँ पर्सेन्टेज टोटल कति आएको छ त्यो दिनु होला। मेरो टोटल पर्सेन्टेज 52.80 आएको छ। त्यसपछि यहाँ डिभिजन यहाँ आएको छ सेकेन्ड। त्यसपछि मेजर सब्जेक्ट रहेको छ यहाँ मेरो, यहाँ मेजर सब्जेक्टमा यहाँ चाहिरहेको छ मेरो हेल्थ। त्यसपछि डिस्क्रिप्सनमा यहाँ तपाईँले लेख्नुहोला I have passed in +2 यसरी लेख्दा हुन्छ तपाईँले।
जसरी लेख्नुहुन्छ तपाईँले त्यो दिनुहोला। त्यसपछि यहाँ +2 दिएँ। त्यसपछि यति लेखिसकेपछि I have passed in +2 दिने। त्यसपछि तल रहेको छ एजुकेसन टाइप कुनको छ तपाईँको, त्यो स्कुल जुन तपाईँले पास गर्नुभयो त्यो कुन टाइपको छ, +2 तपाईँले गर्नुभएको गभर्मेन्ट नन गभर्मेन्ट, मेरो गभर्मेन्ट थियो गभर्मेन्ट दिएँ। त्यसपछि पास डेट तपाईँले कहिले पास गर्नुभयो त्यो पास डेट दिनुहोला। यहाँ मेरो पास डेट रहेको छ, यहाँ विक्रम सम्वत एडीमा दिन सक्नुहुन्छ, त विक्रम सम्वत म दिन गइरहेको छु। पास मैले गरेको जुन रहेको छ यहाँ असोज 2000, यहाँ तल दिन्छु 2070 सालतिर मैले पास गरेको रहेछु, त्यो दिन्छु 70 साल र 8 गते। त्यसपछि यहाँ तपाईँले भनेको छ यहाँ transcript, grade sheet, marksheet, character certificate तपाईँले यहाँ दिनुहोला, जुन छ त्यो तपाईँले यहाँबाट तपाईँले दिन सक्नुहुन्छ। कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात PDF फर्ममा अपलोड गर्नुहोस्। यहाँ तपाईँले सम्पूर्ण कागजात तपाईँले PDF फर्ममा दिनुपर्छ। त्यो तपाईँले PDF कसरी बनाउन सक्नुहुन्छ त्यसको भिडियोको लिङ्क मैले डिस्क्रिप्सन बक्स पनि राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले हेरेर PDF गर्न सक्नुहुन्छ, PDF बनाउन सक्नुहुन्छ फोटोलाई। सिम्पली यहाँ तपाईँले ट्रान्सक्रिप्ट ग्रेड सिटमा सिम्पली ब्राउजमा क्लिक गर्नु होला, यहाँ ब्राउजमा क्लिक गर्नु। त्यसपछि यहाँ तपाईँले ट्रान्सक्रिप्ट या मार्कसिट दिनु होला। त म चाहिँ ट्रान्सक्रिप्ट दिनु होला, सिम्पली यसमा क्लिक गर्छु। ट्रेनिङ छोडिदिनु होला, यहाँ नेक्स्ट गरिदिनु होला। ट्रेनिङमा नेक्स्ट गरेपछि प्रोफेसनल काउन्सिलमा पनि छैन भने तपाईँले यो स्वास्थ्यतर्फको लागि रहेछ, प्रोफेसनल काउन्सिल त्यो स्वास्थ्यतर्फवालाहरूको हुन्छ, त्यो तपाईँले छ भने तपाईँले दिनुहोला, छैन भने यहाँ नेक्स्ट गर्नुहोला। त्यसपछि एक्सपिरियन्समा पनि तपाईँले यो भनेको चाहिँ एक्सपिरियन्स पनि म्यान्डेटरी छैन, यो तपाईँले पहिला नै काम गर्नुपर्छ, त्यो तपाईँले त्यो एक्सपिरियन्स अनुभव पत्र दिनुपर्ने, छैन भने यहाँ नेक्स्ट गर्नुहोला यहाँ। त्यसपछि यहाँ तपाईँको रहेको छ एक्सपिरियन्स पछि त्यसपछि डकुमेन्ट, अब यो scan photograph simply mandatory upload गर्नुपर्ने छ तपाईँले यहाँ म्यान्डेटरी। यो एकचोटि गरिसकेपछि यो हुँदैन रिएडिट, त्यही भएर तपाईँले मजाले ध्यानपूर्वक गर्नुहोला। सिम्पली यहाँ तपाईँ पिपी साइजको फोटो दिनुहोला, सिम्पली यसमा क्लिक गर्नु तपाईँले पर्सनल डिटेल डाटा चाहिँ सक्सेसफुली सेभड। त्यसपछि your scan signature simply यसमा क्लिक गर्नु तपाईँले, यसमा क्लिक गरेर त्यसपछि साइन आइसक्यो। त्यसपछि यहाँ तल भनेको छ your citizenship certificate, यहाँ तपाईँले कृपया आफ्नो नागरिकताको अगाडि फोटो फर्म अपलोड गर्नु, सिम्पली यसमा क्लिक गर्नु तपाईँले नागरिकताको यहाँ अपलोड रिप्लेस सिम्पली यसमा यो ब्याकको गर्नुलाई यहाँ सिम्पली यसमा अपलोड रिप्लेस सिम्पली नेक्स्ट गरिदिनु तपाईँले। त्यसपछि यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। प्रोभिन्स पब्लिक सर्भिस कमिसन यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँको सिग्नेचर सहित तपाईँको यहाँ पिपी साइजको फोटो पनि आइसक्यो। त्यसपछि यहाँ मास्टर आइडी आएको छ, यहाँ त्यो पुरा देख्न सक्नुहुन्छ।
तिनवटा लाइन यो तिनवटा धर्छु, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु चाहिँ त्यसपछि रहेको छ यहाँ रिक्त पद, यो रिक्त पदमा क्लिक गर्नु होला। यहाँ रिक्त पदमा क्लिक गर्नु चाहिँ त्यसपछि देख्न सक्नुहुन्छ यहाँ अब तपाईँले कुन पोस्टको लागि भर्छ त्यसमा यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले जुन पोस्टको लागि भर्छ त्यसमा क्लिक गर्नु होला। प्राविधिक सहायक रेन्जर प्रायः खुल्ला महिला कुनको लागि, नवको लागि पनि खुलेको छ, मैले अघि नै भनेको थिएँ नव र सातको पनि छ। त यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ अहिलेको लागि यहाँ शिक्षा अधिकृतमा भर्न गइरहेको छु। शिक्षा अधिकृतमा तपाईँको एजुकेसनबाट मात्र ब्याचलर गरेको हुनु पर्यो। प्रशासनतर्फ तपाईँले आफ्नो जुन स्नातकमा जुनसुकैबाट र आफ्नो आफ्नो फिल्डमा इन्जिनियर छ के के छ त्यो चाहिँ अब यहाँ देख्न 27 नम्बरमा रहेको छ। यहाँ विस्तृत विवरण यसमा क्लिक गर्छु, देख्न सक्नुहुन्छ। यहाँ स्थानीय शिक्षा प्रशासन यहाँ अधिकृत सातौँ र अब यहाँ विस्तृत विवरण हेर्नुहोस्, यसमा क्लिक गर्नुहोला। तपाईँले जुनको भर्न चाहन्छ त्यसमा विस्तृत विवरणमा क्लिक गर्नुहोला। म चाहिँ यसमा इक्जाम्पलको लागि भर्न गइरहेको छु। विस्तृत विवरण हेर्नु यसमा क्लिक गरेँ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ अब यहाँ माथि शिक्षा अधिकृत कुन कुनमा खुल्लामा 11वटा, मधेसी महिलामा 3वटा, मधेसीमा 2वटा, दलित महिलामा 1, दलितमा 1, मुस्लिम महिलामा 1, आदिवासी महिलामा 1, थारू महिलामा 1, अन्तर तपाईँको त भनेपछि स्पेसली मधेस प्रदेशले महिलालाई प्राथमिकता बढी दिएको छ, त्यही भएर यस्तो देखाएको छ। अरू प्रदेश जस्तो देखाउँदैन, आदिवासी छुट्टै होइन, मधेसी छुट्टै, दलित छुट्टै, अपाङ्ग छुट्टै, पिछडे छुट्टै भनेर। तर यहाँ चाहिँ महिलालाई प्राथमिकता दिएको कारणले यहाँ मधेसी महिला, दलित महिला, मुस्लिम महिला, थारू महिला दिएको छ। र अब म चाहिँ केटा मान्छे भयो भने मैले एउटा मात्र भर्नुपर्छ खुल्लामा। तपाईँ महिला आफ्नो महिलाको सर्टिफिकेट त तपाईँले दिनुपर्ने छ, जस्तै कि दलित महिला छ, मुस्लिम महिला, थारू महिला, त्यो सर्टिफिकेट भनेको। अब म खुल्लाको लागि यसमा मात्र टिक लगाउँछु, यसमा टिक लगाएँ यहाँ बक्समा। यदि तपाईँ कुनको तहको हुनुहुन्छ त्यसमा यहाँ होइन, मतलब कि कोटामा, त्यो कोटामा चाहिँ तपाईँले प्रमाणपत्र पेस गर्नुपर्ने छ अघि नै। अब सर्वप्रथम यहाँ देख्न सक्नुहुन्छ
अब यसमा म चाहिँ कुनै भर्न पाउँदिनँ, त अहिलेको लागि स्किप गरेर यहाँ छोडिदिएँ। अब अगाडि बढ्नु होला तपाईँले। अब के तपाईँसँग न्यूनतम शैक्षिक योग्यता छ? छैन, हो मसँग छ, त्यसमा टिक लगाउनु होला यसमा। त्यसपछि तपाईँको न्यूनतम योग्यता सङ्ख्या के रहेछ त्यसमा टिक लगाउनु होला। मेरो चाहिँ शिक्षाशास्त्र संकाय ब्याचलर होइन, यहाँ स्नातक शिक्षाशास्त्रबाट तपाईँ कुन छ त्यसबाट तपाईँले चिन्ह यहाँ लगाउनु होला। न्यूनतम शैक्षिक योग्यता तपाईँ के छ त्यो दिनु होला। मेरो चाहिँ हेल्थ एन्ड नेपाली छ यदि। अनि तपाईँको परीक्षा केन्द्र चाहिँ जनकपुरै हुन्छ, जनकपुर धाम, मधेस प्रदेश। अनि म पिपिएससीको शर्त र नियम स्वीकार्न तयार छु, यसमा टिक लगाउनु होला। अनि निवेदन दिनुहोस्, निवेदन दिनुहोस्, यसमा क्लिक गर्नुहोला। निवेदन दिनुहोस्, त्यसमा देख्न सक्नुहुन्छ आइसक्यो। जम्मा 1000 लाग्छ तपाईँको। र यहाँ भनेको छ तपाईँलाई माथिको विवरण ठिक छ कि छैन यकिन भए मात्र हो निश्चित गर्नुहोस् गरेर अगाडि बढ्नुहोला। एकचोटि निश्चित गर्नुहोस् गरेको विज्ञापन सच्याउन मिल्ने छैन। यदि माथिको विवरण ठिक नभए खण्डमा क्यान्सलमा क्लिक गरेर पुनः सच्याई अगाडि बढ्न सकिन्छ। यदि तपाईँको केही डकुमेन्टहरू मिस्टेक छ होइन, केही एडिट गर्नुपर्ने, सम्पादन गर्नुपर्छ भने तपाईँले त्यसलाई मजाले एकचोटि भेरिफाई गर्नुहोला। केही मिस्टेक छ एकचोटि तपाईँले यहाँ सबमिट गरिसकेपछि, पेमेन्ट गरिसकेपछि तपाईँको सच्याउन मिल्ने छैन होइन, करेक्सन गर्न मिल्ने छैन। त्यही भएर तपाईँले ध्यानपूर्वक एकचोटि मजाले करेक्सन गर्नुहोला। यदि सब थोक करेक्सन छ भने तपाईँ यहाँ हो निश्चित गर्नुहोस् यसमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले विज्ञापनको लागि सफलतापूर्वक आवेदन दिनुभएको छ, आवेदन नम्बर यति। अब तपाईँले अनलाइन पेमेन्ट गर्नको लागि लागू विज्ञापन तिर्नुहोस् यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि देख्न सक्नुहुन्छ स्क्रोल डाउन गर्नुहोला यहाँ। अनि त्यसपछि यहाँ देख्नु स्थानीय यहाँ शिक्षा रहेको छ। त यहाँ चाहिँ अब आवेदन स्थिति पेन्डिङ देखाइरहेको छ। अब तिर्नुहोस्को अप्सन छ 1000, यसमा तिर्नुहोस्मा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँले अनलाइन र अफलाइन रहेको छ भुक्तानी मतलब पेमेन्ट सिस्टम। अब तपाईँले अनलाइन मार्फत बुझाउनुहुन्छ, तपाईँले वालेटबाट बुझाउन सक्नुहुन्छ, ई सेवा, खल्ती, कनेक्ट आइपिएस है, अनि तपाईँको आइएमई पे। अफलाइनबाट तपाईँले ब्याङ्कमा गएर तपाईँले भाउचर डाउनलोड गरेर बुझाउनु पर्छ ब्याङ्कमा। सजिलो अनलाइन भुक्तानी चुज गर्नुहोला। यसमा टिक लगाउनु होला। यसमा टिक लगाए त्यसपछि ब्याङ्क विकल्प छान्नु, ब्याङ्कको अप्सन आउँछ, यसमा छान्नु होला। तपाईँको यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, अर्कोको अप्सन रहेछ, अर्कोमा क्लिक गर्नु होला यहाँ है। अर्कोमा क्लिक गर्नु त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको यहाँ अब नेक्स्ट स्टेप आउँछ। त्यसपछि नै विकल्प छान्नुहोस्। कनेक्ट आइपिएसबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ, ई सेवाबाट पनि, आइएमईपेबाट, खल्तीबाट पनि। तपाईँले चारवटा जुनबाट पनि तपाईँको एक्सेस छ त्यहीबाट पेमेन्ट गर्नुहोला। म चाहिँ मोस्टली ई सेवाबाट गर्छु, त ई सेवा सबले युज गर्ने हो। त तपाईँले खल्तीबाट आइएमईपेबाट पनि गर्न सक्नुहुन्छ, 5 रुपियाँ तपाईँको एक्स्ट्रा चार्ज काट्छ, त्यो चाहिँ हेर्नुहोला। अब ई सेवामा क्लिक गरेँ, ई सेवामा क्लिक गरेँ, त्यसपछि ई सेवाको ड्यासबोर्ड आयो, देख्न सक्नुहुन्छ यहाँ यति आयो, 1000 लाग्छ। र तपाईँको ई सेवामा 100 मतलब कि 1005 रुपियाँ बढी हुनु पऱ्यो भने मात्र तपाईँको पेमेन्ट हुन्छ, 5 रुपियाँ तपाईँको चार्ज लाग्छ र 1000 तपाईँको फारम चार्ज भयो। अब तपाईँले यहाँ ई सेवा आइडी, इमेल या मोबाइल नम्बर, पासवर्ड हालेर तपाईँले अगाडि बढ्नु होला। देखायो यहाँ सरी your request failed, यहाँ भनेको छ you do not have enough balance to continue this transaction, किनभने मेरो ब्यालेन्स छैन 1005 रुपियाँ, त्यही भएर यहाँ पेमेन्ट भएन। तपाईँको 1005 भन्दा बढी छ भने तपाईँको त्यसरी तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ र यदि छैन भने तपाईँ पेमेन्ट हुँदैन। तपाईँको अब ओटिपी कोड जान्छ, ओटिपी कोड हालिसकेपछि त्यसपछि तपाईँको सक्सेस लेखेर देखाउँछ अनि तपाईँको पेमेन्ट हुन्छ र यसरी एप्लाई गर्न सक्नुहुन्छ। अनलाइन फारम तपाईँले मधेस प्रदेश लोकसेवा आयोगको जुन स्थानीय तहको 5 तह अस्ति नै खुलेको थियो 2-4 दिन अगाडि, अनि नवौँ र सातौँ तहको लागि यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ। सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद। तपाईँले फेसबुक, टिकटक र युट्युबबाट हेरेर युट्युबमा सब्सक्राइब गर्नुहोला, फेसबुक र टिकटकमा फलो गरेर सेयर, लाइक, सेयर पनि गर्नु। Thank you so much, धन्यवाद।